पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु। हाम्रो जीवन चाहिँ क्रुस केन्द्रित जीवन हुनुपर्छ। प्रभु येशू ख्रीष्टले सन्त मत्तीको पुस्तकमा मत्ती 16:24 पदमा भन्नुभयो, येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने भन्ने कुरालाई अलिकति तपाईँहरूले हाइलाइट गर्नुहोला। उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भन्नुभयो। अर्थोडक्स शिक्षा अनुसार प्रियजनहरू, अर्थोडक्स शिक्षा अनुसार क्रुस नै हाम्रो जीवनको बाटो हो। यदि कोही मेरो पछि आउन चाहन्छ भने उसले आफ्नो आत्मालाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मलाई पछ्याओस् भन्नुभयो। क्रुस बोक्ने बारेमा एउटा उदाहरण म तपाईँलाई दिन्छु। एकजना किसानले आफ्नो काँधमा भारी बोकेर खेतसम्म पुर्याउँछ। त्यो बिउको भारी हुनसक्छ, त्यहाँ खनजोत गर्ने कुराको औजारको भारी हुनसक्छ, त्यो बोकेर पुर्याउँछ। त्यो बोझले उसको शरीर दुख्न सक्छ, तर त्यो बोझ बिना खेतमा उत्पादन हुन सक्दैन। सेवकत्व भनेको चाहिँ त्यस्तै कुरा हो। क्रुस हामीलाई भारी लाग्छ भने हामीले परमेश्वरको काम गर्न सक्दैनौँ, तर त्यही क्रुसले मात्र हाम्रो जीवनमा आत्मिक फल फलाउँछ जब हामी क्रुस बोक्न तयार हुन्छौँ। ख्रीष्टले भन्नुभयो, जो आफ्नो क्रुस बोकेर मलाई पछ्याउँदैन ऊ मेरो चेला हुन योग्य हुँदैन। अनि यो लुकाको किताब 14:27 पदमा तपाईँले पढ्न पाउनुहुन्छ। र विश्वासयोग्य जनहरूलाई म भन्न चाहन्छु, सेवा भनेको चाहिँ सजिलो बाटो त होइन। यो त्यागको बाटो, धैर्यको बाटो, आत्मदोहनको बाटो पनि हुनसक्छ, तर यही बाटोमा शान्ति, आनन्द, उद्धार, मुक्ति र अनन्त जीवन दिने कुरा हाम्रा प्रभु येशूले गर्नुभयो। म तपाईँलाई भन्छु, तपाईँ जति धेरै बिमारी हुनुहुन्छ त्यति नै कडा औषधि, त्यति नै तितो औषधि तपाईँलाई डाक्टरले दिनुहुन्छ। यो औषधि तितो छ, म खाँदिनँ भनेर तपाईँ निको हुनुहुने छैन। तपाईँले जति नै तितो औषधि दिए पनि त्यो खानुपर्दछ अनि तपाईँ निको हुनुहुनेछ। परमेश्वर तपाईँहरू सबैलाई आशीर्वाद दिनुहुन्छ। जय मसीह।